किन भन्दैछु म भने त्यही दुईटा चिजको प्रयोगको कारणले करिब 800 नेपालीहरू अहिले पनि साउदी अरबका विभिन्न जेलहरूमा बसिरहनु भएको छ।
किन भन्दैछु म त्यही दुईटा चिजको प्रयोग करिब 800 नेपालीहरू साउदी अरबका विभिन्न जेलहरूमा बसिरहनु भएको छ।
कति वर्ष उहाँहरू बस्नुहुने हो हामीलाई ठेगान छैन।
कति वर्ष उहाँहरू बस्नुहुने हो हामीलाई ठेक, जसको उत्पादनले, ओसार पसारले हाम्रो
जसको उत्पादनले, ओसार पसारले हाम्रो ज्यान जोखिममा पर्छ। हामी कहिल्यै पनि साउदीबाट नेपाल फर्किन नसक्ने परिस्थिति आउँछ भन्ने कुराको हेक्का राख्नुपर्छ भन्ने कुरा म विशेष अनुरोध गर्छु।
कहिल्यै पनि साउदीबाट नेपाल फर्किन नसक्ने परिस्थिति आउँछ हेक्का राख्नुपर्छ भन्ने विशेष दुईवटा ड्रग्स र अल्कोहल।
त्यो दुईवटा चिज हो, ड्रग्स र अल्कोहल। यो यहाँहरूले जति पनि सोसल मिडिया युज गर्नुहुन्छ, किनभने अहिले त हात हातमा मोबाइल छ सबैको, हाम्रो शिरमा कालो कपडाले छोपेर डोरीले बाँधेर ह्याङ गर्ने देश हो यो, झुन्ड्याइन्छ।
यहाँहरूले जति पनि सोसल मिडिया युज गर्नुहुन्छ, हात हातमा मोबाइल छ, हाम्रो कपडाले डोरीले बाँधेर ह्याङ गर्ने देश
यहाँ कुनै पनि जात, भाषा, धर्म, पद, पेसा, मैले यति कमाउँछु, मसँग यस्तो बिजनेस छ, मसँग यस्तो पासपोर्ट छ, त्यसको छुट हुँदैन।
कुनै पनि भाषा, धर्म, पेसा,
यो मृत्युदण्ड दिने मुलुक पनि हो भन्ने कुरा बिर्सनु हुँदैन।
मृत्युदण्ड दिने पनि हो।
र नेपालीलाई पनि मृत्युदण्ड दिइराखेको स्थिति छ।
नेपालीलाई पनि मृत्युदण्ड दिइराखेको अहिले पनि एकजना नेपाली बचाउनको लागि लागि परिराखेका छौँ।
अहिले पनि एकजना हामीले नेपाली श्रमिकलाई मृत्युदण्डबाट बचाउनको लागि लागि परिराखेका छौँ। तर अलिकति म यहाँहरूलाई के अनुरोध गर्छु भने राजदूतावासको तर्फबाट केही विषयहरू भन्नै पर्ने विषयवस्तु हुन्छन्, किनभने हामी वैदेशिक रोजगारको सवालमा विदेशमा छौँ, जो हामीले सोचे जस्तो हुन्न।
तर अलिकति म यहाँहरूलाई के अनुरोध भने राजदूतावासको तर्फबाट केही विषयहरू भन्नै पर्ने विषय छन्, किनभने वैदेशिक रोजगारको सवालमा विदेश जो हामीले सोचे देशमा भलै हाम्रो मन, एकता सम्पूर्ण रूपमा हामी एक छौँ, तर हामी विदेशमा छौँ भन्ने कुरा कदापि बिर्सनु।
यो हामी हाम्रो देशमा छैनौँ, भलै हाम्रो मन, हाम्रो एकता सम्पूर्ण रूपमा हामी एक छौँ, तर हामी विदेशमा छौँ भन्ने कुरा कदापि बिर्सनु हुँदैन। हामी साउदी अरबको सम्पूर्ण कानुन मान्छौँ भनेर बसेका हौँ भन्ने कुरामा कहिल्यै पनि बिर्सनु हुँदैन।
साउदी अरबको सम्पूर्ण कानुन मान्छौँ भनेर बसेका हौँ भन्ने कुरा कहिल्यै पनि बिर्सनु।
यो कुराको हरेक श्रमिकले विशेष रूपमा ध्यान दिनुहुन्छ भन्ने पनि म विशेष रूपमा अनुरोध गर्न चाहन्छु।
यो कुराको हरेक श्रमिकले विशेष रूपमा ध्यान दिनुहुन्छ भन्ने पनि विशेष रूपमा अनुरोध गर्न चाहन्छु।
किनभने हामी दूतावासमा बसेर काम गरिरहँदा जतिखेर समस्या पर्छ तब मात्रै हामी आइपुगेका हुन्छौँ।
किनभने हामी दूतावासमा बसेर काम गर्दा जतिखेर समस्या पर्छ तब मात्रै हामी आइपुग्छौँ।
त्यसकारण हाम्रो नजरबाट जहाँसुकै समस्या समस्या छ कि समस्या परिराखेको छ कि भन्ने हामीलाई लाग्दछ।
हाम्रो नजरमा समस्या समस्या छ कि समस्या परिराखेको छ भन्ने हामीलाई लाग्दछ।
त्यसकारण जति पनि यहाँ 4 लाख हामीले भनिरहेका छौँ श्रमिकहरू हुनुहुन्छ, उहाँहरूको समस्या पर्दाखेरि राजदूतावासलाई सम्झिनको लागि र हाम्रो वेबसाइटमा, फेसबुक पेजमा हामीले हाम्रा सबै नम्बरहरू सार्वजनिक गरेका छौँ।
त्यसकारण जति पनि यहाँ 4 लाख हामीले भनिरहेका छौँ श्रमिकहरू हुनुहुन्छ, उहाँहरूको समस्या पर्दाखेरि राजदूतावासलाई सम्झिनको लागि र हाम्रो वेबसाइटमा, फेसबुक पेजमा हामीले हाम्रा सबै नम्बरहरू सार्वजनिक गरेका छौँ।
ती नम्बरहरूमा सम्पर्क गर्नको लागि पनि अनुरोध गर्दछु।
ती नम्बरहरूमा सम्पर्क गर्नको लागि पनि अनुरोध गर्छु।
आजको कार्यक्रममा मैले के बोल्ने त, के भन्ने त भन्ने सन्दर्भमा सोचिरहँदा दुई तिनवटा विषय मैले राख्नै पर्छ भन्ने कुरा मलाई एकदमै अघिदेखि खेलिराखेको थियो।
आजको कार्यक्रममा के बोल्ने त, के भन्ने त भन्ने सन्दर्भमा दुई तिनवटा विषय राख्नै पर्छ भन्ने कुरा मलाई एकदमै अघिदेखि खेलिराखेको थियो।
त्यसले गर्दा म यहाँहरूलाई यो फोरमको उपयोग गरेर केही विशेष सूचना र जानकारीमूलक अनुरोध गर्न चाहन्छु।
गर्दा म यहाँहरूलाई यो गरेर विशेष सूचना र जानकारीमूलक अनुरोध गर्न चाहन्छु।
त्यसकारण मैले सुरुमा पनि भने हामी साउदीमा छौँ, हाम्रो मन नेपाली छ, हामी एक छौँ, तर हामीले यो बिर्सनु हुँदैन कि सम्पूर्ण कानुन साउदीको हामीलाई लाग्दछ, त्यसपछि मात्रै हामीलाई नेपालको कानुनको कुरा गर्ने छुट हुन्छ।
त्यसकारण मैले सुरुमा हामी साउदी छौँ, हाम्रो मन नेपाली छ, हामी तर हामीले यो बिर्सनु हुँदैन कि सम्पूर्ण कानुन साउदीको हामीलाई त्यसपछि मात्रै हामीलाई नेपालको कानुनको कुरा गर्ने छुट।
तर हामीहरूको अहिलेको समस्या के छ भने नेपालको कानुनलाई यहाँ इन्जोय गर्न खोजेर हामीलाई समस्या पर्यो भनेर राजदूतावासमा आउनुहुन्छ।
तर हामीहरूको अहिलेको समस्या के छ भने नेपालको कानुन इन्जोय गर्न हामीलाई समस्या पर्यो भनेर राजदूतावासमा आउनुहुन्छ।
त्यो ठुलो समस्या हो।
ठुलो समस्या हो।
मैले जहाँसुकै पनि बोल्ने क्रममा भन्ने गरेको छु, दुईवटा विषय असाध्यै संवेदनशील विषयवस्तु छन्, जसको प्रयोगले, जसको उत्पादनले, ओसार पसारले हाम्रो ज्यान जोखिममा पर्छ।
जहाँसुकै पनि भनेको छु, दुईवटा विषय संवेदनशील छन्, जसको उत्पादनले, ओसार पसारले हाम्रो ज्यान जोखिममा पर्छ।
हामी कहिल्यै पनि साउदीबाट नेपाल फर्किन नसक्ने परिस्थिति आउँछ भन्ने कुराको हेक्का राख्नुपर्छ भन्ने कुरा म विशेष अनुरोध गर्छु।
कहिल्यै पनि साउदीबाट नेपाल फर्किन नसक्ने परिस्थिति आउँछ भन्ने कुराको हेक्का राख्नुपर्छ भन्ने कुरा म विशेष अनुरोध गर्छु।
त्यो दुईवटा चिज हो, ड्रग्स र अल्कोहल।
त्यो दुईवटा ड्रग्स र अल्कोहल।
यो यहाँहरूले जति पनि सोसल मिडिया युज गर्नुहुन्छ, किनभने अहिले त हात हातमा मोबाइल छ सबैको, सबैसँग सोसल मिडियाको प्रयोग गरिराखेका छौँ।
यहाँहरूले जति पनि सोसल मिडिया युज गर्नुहुन्छ, किनभने अहिले त हात हातमा मोबाइल छ सबैको, सबैसँग सोसल मिडियाको प्रयोग गरिराखेका छौँ।
यो सोसल मिडियाले हामीलाई कतिपय अवस्थामा त दुःख पनि दिएको छ।
यो सोसल मिडियाले हामीलाई कतिपय अवस्थामा त दुःख पनि दिएको छ।
यद्यपि यसको प्रयोग गरेर म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने कृपया कसैले पनि यो ड्रग्स र अल्कोहलको विषय, यसको उत्पादन होस्, ओसार पसार होस्, प्रयोग होस्, अर्कोलाई दिने काम होस् या सँगै साथ राख्ने काम, यो कहिल्यै पनि साउदी अरबमा रहँदा भुलेर पनि नगरौँ।
यद्यपि यसको प्रयोग गरेर म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने कसैले पनि यो ड्रग्स अल्कोहलको विषय, यसको उत्पादन होस्, ओसार पसार होस्, प्रयोग होस्, अर्कोलाई दिने काम होस् या सँगै साथ राख्ने काम कहिल्यै पनि साउदी अरबमा रहँदा भुलेर पनि नगरौँ।
म यो विशेष अनुरोध गर्न चाहन्छु।
विशेष अनुरोध गर्न चाहन्छु।
किन भन्दैछु म भने त्यही दुईटा चिजको प्रयोगको कारणले करिब 800 नेपालीहरू अहिले पनि साउदी अरबका विभिन्न जेलहरूमा बसिरहनु भएको छ।
किन भन्दैछु म त्यही दुईटा चिजको प्रयोग करिब 800 नेपालीहरू साउदी अरबका विभिन्न जेलहरूमा बसिरहनु भएको छ।
कति वर्ष उहाँहरू बस्नुहुने हो हामीलाई ठेगान छैन।
कति वर्ष उहाँहरू बस्नुहुने हो हामीलाई ठेक।
र योभन्दा ठुलो खतराको विषय के छ भने यसको प्रयोग र उत्पादन ओसार पसारको कारणले, गम्भीरताको कारणले यो देशमा मृत्युदण्ड दिने कानुन पनि छ।
योभन्दा ठुलो खतराको विषय प्रयोग र उत्पादन ओसार पसारको कारणले, गम्भीरताको कारणले यो देशमा मृत्युदण्ड दिने कानुन पनि हामीले बिर्सनु हुँदैन।
हामीले यो बिर्सनु हुँदैन। यही हाम्रो शिरमा कालो कपडाले छोपेर डोरीले बाँधेर ह्याङ गर्ने देश हो यो, झुन्ड्याइन्छ।
यही हाम्रो कपडाले डोरीले बाँधेर ह्याङ गर्ने देश झुन्ड्याइन्छ।
यहाँ कुनै पनि जात, भाषा, धर्म, पद, पेसा, मैले यति कमाउँछु, मसँग यस्तो बिजनेस छ, मसँग यस्तो पासपोर्ट छ, त्यसको छुट हुँदैन।
कुनै पनि भाषा, धर्म, पेसा, मसँग यस्तो बिजनेस छ, मसँग यस्तो यो मृत्युदण्ड दिने पनि हो भन्ने कुरा बिर्सनु हुँदैन।
यो मृत्युदण्ड दिने मुलुक पनि हो भन्ने कुरा बिर्सनु हुँदैन। र नेपालीलाई पनि मृत्युदण्ड दिइराखेको स्थिति छ।
नेपालीलाई पनि मृत्युदण्ड दिइराखेको स्थिति अहिले पनि एकजना नेपाली श्रमिकलाई मृत्युदण्डबाट बचाउनको लागि लागि परिरहेका छौँ।
अहिले पनि एकजना हामीले नेपाली श्रमिकलाई मृत्युदण्डबाट बचाउनको लागि लागि परिराखेका छौँ। त्यसकारण म सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय म यहाँहरूलाई के अनुरोध गर्दछु भने कृपया गलत सूचना कुनै पनि हालतमा सेयर नगरिदिनु।
त्यसकारण सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय म यहाँहरूलाई के अनुरोध, कृपया गलत सूचना कुनै पनि हालतमा सेयर आफूले प्राप्त गरेको मोबाइलमा हेरेको जानकारी यो गलत छ कि सही छ भन्ने कुरा ध्यान दिएर सम्प्रेषण गरिदिनु, नत्र भने एउटा सूचनाले ज्यान पनि बाँच्छ, एउटा गलत सूचनाले हाम्रो ज्यान पनि जान्छ।
आफूले प्राप्त गरेको सूचना, आफूले मोबाइलमा हेरेको जानकारी यो गलत छ कि सही छ भन्ने कुरा ध्यान दिएर मात्रै त्यसको सम्प्रेषण गरिदिनुहोस्। नत्र भने एउटा सूचनाले हाम्रो ज्यान पनि बाँच्छ, एउटा गलत सूचनाले हाम्रो ज्यान पनि जान सक्छ। यो विषय यहाँहरूले साह्रै ध्यान दिनुहुनेछ भन्ने मलाई लाग्दछ, किनभने जति पनि हामी साउदी अरबमा बसेर काम गरिरहेका छौँ, आज उपस्थिति त हामी धेरै किसिमले अगुवा वर्गमै पर्ने हामी समुदायहरू छौँ।
यो विषय यहाँ साह्रै ध्यान मलाई लाग्दछ। जति पनि हामी साउदी अरबमा बसेर आज उपस्थित धेरै अगुवा वर्गमै छौँ, यहाँहरूले पनि छ।
यहाँहरूले यो काम गर्दै पनि आउनुभएको छ। अब यस्ता कामहरू गरेर अगाडि नेतृत्वदायी भूमिका खेल्नुपर्ने राजदूतावासलाई पनि आजको यस कार्यक्रममा यहाँहरूले सम्मान गर्नुभएको छ।
यस्ता कामहरू अगाडि नेतृत्वदायी भूमिका राजदूतावासलाई पनि आजको यहाँहरूले सम्मान गर्नुभएको छ।
सम्पूर्ण राजदूतावास परिवारको तर्फबाट म यहाँहरूलाई यो सम्मानको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि हाम्रा यी सबै मनहरू एक हुन्।
सम्पूर्ण राजदूतावास परिवारको म यहाँहरूलाई सम्मानको लागि आभार व्यक्त गर्न चाहन्छु। भविष्यमा पनि सबै मनहरू एक कुनै पनि श्रमिकलाई केही समस्या पर्दा हामी एक भएर उहाँहरूको समस्यालाई सम्बोधन गर्न सक्ने अगाडि होस्, हिम्मत होस्, हामी होस्, क्षमता होस्, त्यसको लागि नेतृत्वदायी भूमिका खेल्न विशेष गरी लेबर काउन्सिलर म आफै पनि नेतृत्वदायी भूमिका खेल्नको लागि प्रतिबद्ध भएको अनुरोध गर्दै निर्वाचित विशेष बधाई र शुभकामना व्यक्त गर्दै विशेष गरी आज जसले पनि यो आफ्नो नृत्य प्रस्तुत गर्नुभयो, गायन प्रस्तुत गर्नुभयो, सबै आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद व्यक्त गर्दै मेरा यही।
हामी कुनै पनि श्रमिकलाई जस्तो सुकै समस्या पर्दा हामी एक भएर उहाँहरूको समस्यालाई सम्बोधन गर्न सक्ने गरी अगाडि बढ्ने हामीसँग एकता होस्, हिम्मत होस्, हामीसँग त्यो जानकारी होस्, त्यो क्षमता होस् र त्यसको लागि नेतृत्वदायी भूमिका खेल्न राजदूतावास, विशेष गरी लेबर काउन्सिलरको हिसाबले म आफै पनि नेतृत्वदायी भूमिका खेल्नको लागि प्रतिबद्ध भएको यहाँहरू समक्ष अनुरोध गर्दै र अहिले नवनिर्वाचित हुनुहुने सम्पूर्ण टिमलाई विशेष विशेष बधाई र शुभकामना व्यक्त गर्दै म विशेष गरी आज जसले पनि यो आफ्नो नृत्य प्रस्तुत गर्नुभयो, आफ्नो गायन प्रस्तुत गर्नुभयो, सबै कलाकार आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
धन्यवाद लेबर काउन्सिलर कविराज उप्रेती सर।